पहलमा देशमा विद्युतीकरणसँग सम्बन्धित योग्य अफिसरलाई विद्युत प्राधिकरणको कार्यकारी प्रमुख बनाएपछि साँच्चै मानिसहरूलाई एउटा आश्चर्य जस्तो भयो। केही महिनाभित्रै नेपाल त्यत्रो लोड सेडिङबाट आक्रान्त भएको देश लोड सेडिङ मुक्त देश भयो र साँच्चै यो निकै ठुलो उपलब्धि थियो। अब त्यहाँबाट यहाँसम्म आउँदा अब लोड सेडिङ मुक्त मात्र होइन, अब त विद्युत सरप्लस, धेरै विद्युत हुने र अब विदेशमा विद्युत बेच्न सक्ने र पर्ने अवस्थासम्म देश आइपुग्यो। यहाँ अहिले भर्खरै ऊर्जा मन्त्रीको हैसियतले पम्फाजीले जे राख्नुभयो यथार्थमा त्यही स्थिति छ। अब त हामी यातायात पनि विद्युतैबाट, चुलो चौको पनि विद्युतैबाट, सिँचाइ पनि विद्युतैबाट, सबै चिज विद्युतबाट गर्नेतिर यो देश अगाडि बढ्दैछ। हामीले लिएको निर्णयप्रति पनि गर्व गर्न चाहन्छु र यो क्षेत्रमा योगदान गर्ने सबैलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। साँच्चै इमान्दारीता साथ र दृढताको साथ देशको सेवा गर्ने कामलाई प्रभावकारी बनाउने उपायहरूको खोजी गर्यो भने त हुँदो रहेछ नि त, हुन सक्दो रहेछ नि। जसरी ऊर्जा मन्त्रालय अन्तर्गत विद्युतीकरणको प्रक्रिया या विद्युत उत्पादनसँग सम्बन्धित कामले प्रगति गर्यो, सबै मन्त्रालयले त्यसरी नै काम गर्ने हो भने यो देश बनाउन धेरै वर्ष लाग्दो रहेनछ। तपाईँ हामी नै हो नि, जति बेला पनि गर्मीले लोड सेडिङ भएर अँध्यारोमा बिताउनु परेको त हामी नै त हो। अहिले हामी आफै देशैभरि एउटा नयाँ परिस्थिति उपभोग गरिरहेका छौँ। यसरी नै काम गर्ने हो भने जनतालाई विकास र समृद्धिको नयाँ यात्रातिर सजिलै डोर्याउन सकिन्छ भन्ने प्रमाण पनि प्राधिकरणको तर्फबाट, ऊर्जा मन्त्रालयको तर्फबाट दिइएको छ। म यस अर्थमा पनि ऊर्जा मन्त्रालय र माननीय पम्फा भूषाललाई धन्यवाद भन्न चाहन्छु। उहाँ मन्त्री हुने बित्तिकै निम्न आय भएका र निश्चित मात्राको मात्रै विद्युत खपत गर्ने नागरिकहरूलाई निशुल्क विद्युत दिने घोषणा गर्नुभयो, जसले लाखौं जनता लाभान्वित भए। हुन सक्दो रहेछ नि गर्न चाह्यो भने मन्त्रीले, नेतृत्वले इमान्दारीता साथ जनताको सेवा गर्ने भनेर लागि पर्यो भने त धेरै पो गर्न सकिँदो रहेछ भन्ने कुरा पनि ऊर्जा मन्त्रालयले देखाएको छ। अब अहिले विद्युतबाट सामाजिक जीवनको, राजनीतिक जीवनका, आर्थिक जीवनका सबै क्षेत्रमा विद्युतबाट सेवा गर्ने। म के सम्झिन्छु भने रुसमा ठुलो क्रान्ति भयो लेनिनहरूको नेतृत्वमा। क्रान्तिपछि लेनिनहरूले भन्ने गरेको कुरा के थियो भने विद्युतीकरण, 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 विद्युत जति उत्पादन गर्न सक्यो त्यति विकास हुन्छ भन्ने गर्नुहुन्थ्यो। हामी कहाँ यति अपार जलस्रोत छ, वर्षौँदेखि त्यो बगेर गएको गएकै छ अर्कैतिर, तर हामीले विद्युत उत्पादनको कुरालाई जुन दृढताको साथ, गम्भीरताको साथ हाम्रो साधन स्रोतको सदुपयोग गर्ने, बजार विस्तार गर्ने गर्नु पर्थ्यो, हामीले वर्षौँ बितायौँ। वास्तवमा हिजोका राजा महाराजाहरूले ठुल्ठुला कुरा त गरे, तर जनताको सेवा गर्ने, जनतालाई चाहिँ राहत दिने कुरामा चाहिँ सयौँ वर्ष बित्दा पनि उहीँको उहीँको स्थिति हामीले भोगेर आएको हो। तर अहिले एउटा क्रान्तिकारी परिवर्तनपछि विकास र समृद्धिले पनि नयाँ गति लिन थालेको छ। त्यसैको प्रमाण हो अब हामी लोडसेडिङ मुक्त मात्र होइन, विद्युतको मद्दतबाट यातायात, कृषि, शिक्षा सबै क्षेत्रमा, सिँचाइ सबैतिर एउटा आमूल परिवर्तन गर्न सक्ने ठाउँतिर गएका छौँ। म आज यो सब स्टेसन उद्घाटन गर्दै गर्दा के भिजन हामीले लिनुपर्ने लागेको छ भने केही वर्षभित्र यो देशका जनतालाई समृद्धिको नयाँ उचाइमा लान सक्नेछौँ, मलाई त्यो विश्वास छ। चितवन जिल्ला आफैमा धेरै सम्भावना बोकेको जिल्ला हो, भौतिक पूर्वाधारको विकासको दृष्टिकोणले र कृषिमा क्रान्तिको दृष्टिकोणले पनि। सिँचाइ अहिले हामी नारायणी र राप्तीको बिचमा या उता रिउ माडी यो सबैलाई हेर्दा चितवन जिल्ला अपार सम्भावना भएको जिल्ला हो। हामीले एउटा सपना देख्ने गरेका छौँ। मैले जति बेला चितवन जिल्लाको जनप्रतिनिधिको हैसियतले म आइसकेपछि यसलाई एउटा नमुना विकासको मोडेल बनाउने विद्युतीकरणको दृष्टिकोणले पनि, बाटोघाटो र भौतिक पूर्वाधार निर्माणको दृष्टिकोणले पनि, सिँचाइ तटबन्धबाट यहाँको जनतालाई सुरक्षित गर्ने दृष्टिकोणले पनि, शिक्षा र स्वास्थ्यको हब बनाएर यसलाई देशभरिको निम्ति एउटा सन्देश दिने दृष्टिकोणले पनि, कृषिमा उत्पादन वृद्धि गर्ने, रोजगारी विकास गर्ने दृष्टिकोणले पनि हामी यही शक्तिखोरमा औद्योगिक क्षेत्र स्थापना गरेर उद्योग धन्दा र रोजगार सृष्टिका दृष्टिकोणले पनि हरेक दृष्टिकोणले यसलाई विकासको एउटा मोडेल बनाउने सम्भावना बोकेको छ। यहाँ कुलमानजी अघि मसँग भन्दै हुनुहुन्थ्यो, यसलाई अहिलेको लागि मात्रै होइन, 2 वर्ष 3 वर्षको लागि मात्र होइन, आउने 20औं 30औं र 50औं वर्षसम्मको लागि पनि जनतालाई सेवा पुग्ने गरी पूर्वाधार विकास गर्न सम्भव छ भन्नुभयो उहाँले। मैले तपाईँ अहिले सिओ हुनुहुन्छ, यही बेला तपाईँले सक्ने जति चितवन जिल्लामा 30-40 वर्ष पुग्ने गरिकन पूर्वाधार विकास गर्न मद्दत गर्नुहोस् भने म कोसिस गर्छु भन्नुभएको छ उहाँले। मेरो चाहिँ पूर्व चितवन, पश्चिम चितवन सबैतिर यस खालको वातावरण बनोस् भन्ने मेरो सपना पनि छ र मैले आफ्नो ठाउँबाट त्यो कोसिस गरी पनि राखेको छु। अझै विकासलाई गुणात्मक फड्को हान्नको लागि मकवानपुरको पूर्वी भाग, चितवन जिल्ला पुरै र नवलपुर समेतलाई जोडेर एउटा विकास प्राधिकरणको अवधारणाबारे हामी छलफल गर्दैछौँ, ताकि पुरै चितवन जिल्ला, मकवानपुर र नवलपुर समेतलाई जोडेर नारायणीमा त्यस्ता धेरै पुलहरू बनाएर विकासलाई एउटा नयाँ गति दिन सकिन्छ। आज यो सब स्टेसन उद्घाटन गर्दै गर्दा म पूर्व चितवनका जनतालाई पनि के अपिल गर्न चाहन्छु भने भौतिक पूर्वाधार विकासमा तपाईहरुको सहयोग अनिवार्य छ। मैले सुने यो 132 केभी यो सब स्टेसनले हजारौं जनतालाई प्रत्यक्ष राहत दिएको छ। केही वर्ष त यसले धान्छ, तर 2-3 वर्षपछि फेरि समस्या आउन सक्छ भन्ने सुने मैले। त्यसको निम्ति अर्को सब स्टेसन नजिकै 7-8 किलोमिटर पर बनाउनु पनि पर्नेछ। फेरि 33 केबीको चाहिँ लाइन जोड्न पनि पर्छ। राजनीतिक दलहरूको बिचमा सहमति पनि भएको छ, माइनेटिङ पनि भएको छ जोड्ने भनेर। तर राजनीतिक दल र जनप्रतिनिधिहरूले जनतालाई जसरी बुझाउनु पर्ने र त्यो काममा विद्युत प्राधिकरणलाई जति सहयोग गर्नुपर्ने त्यति भएको छैन भन्ने मैले यहीँ आएर सुने। म सबै राजनीतिक दलका नेता कार्यकर्ता साथीहरूलाई, जनप्रतिनिधिज्यूहरूलाई र आम जनतालाई पनि, हाम्रो चाहिँ हामी मात्रै होइन, हाम्रा भावी सन्ततिलाई समेत एउटा नयाँ मोडेल विकासको दिनको निम्ति विद्युतीकरण आवश्यक छ। यो कार्यमा हामी सबैले सहयोग गर्नु हाम्रै सुविधाको लागि मात्रै होइन, हाम्रा आउने सन्ततिको सुविधाको लागि पनि हाम्रो जिम्मेवारी बन्छ। त्यसमा हामी सबैले सहयोग गरौँ भन्ने अपिल गर्दै फेरि एकचोटि यो सब स्टेसन निर्माण गर्न सहयोग गर्ने सबै प्राविधिक अनि ठेक्का लिएर समयमा काम पुरा गर्ने निर्माण व्यवसायी र विद्युत प्राधिकरणका अधिकारीहरू, इन्जिनियर सबैलाई हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद माननीय पूर्व प्रधान।